रेडियो कार्यक्रम हाम्रो धर्मदेवी राम्रो धर्मदेवीमा यहाँलाई हार्दिक स्वागत छ।
स्वागत छ, धन्यवाद।
धर्मदेवी नगरपालिका वडा नम्बर 7 को दलित महिला वडा सदस्य हुनुहुन्छ तपाईँ।
हजुर
दलित समुदायको प्रतिनिधित्व गर्दै तपाईँ जनप्रतिनिधि हुनुभएको छ।
हजुर।
दलित महिलाहरूको अनि दलित समुदायहरूको मागहरूलाई कसरी सम्बोधन गर्दै हुनुहुन्छ, उहाँहरूको प्रतिनिधित्व गर्दै तपाईँले वडा कार्यालयमा उहाँहरूका कुराहरू कसरी लगिराख्नु भएको छ?
मैले चाहिँ कसरी लगेको छु भने अब उहाँहरूले के छ गुनासा दलितहरूको, अब महिलाहरूको भयो अथवा महिला दिदीबहिनीहरूले हामीलाई अब यस्तो बोल्न ओर्न भयो अब अथवा केही नजान्ने हुनुभयो भने पनि अनि हामीले अब यो वाडाबाट पनि महिला दिदीबहिनीहरूको लागि पनि हामीले यो उद्घोष तालिम भनेर हामीले वाडाबाट बजेट विनियोजन गरेर हामीले 5 दिनसम्म यो उद्घोष तालिम दिइसकेका छौँ। र पहिला अब कतिपयहरूले बोल्न नसक्ने हुनुभएको थियो, अहिले गएर अगाडि गएर अलिक दुई चार शब्दहरू नधकाइकन नलजाइकन बोल्न सक्ने हुनुभएको छ। अब महिला दिदीबहिनी अथवा दलितहरू भयो अथवा सबै दिदीबहिनीहरूलाई हामीले समेटेर यो कार्यक्रम ल्याएर अनि अहिले सम्पन्न भइसकेको छ।
विशेष गरेर तपाईँको वडामा विशेष गरेर दलित समुदायहरूका समस्याहरू चाहिँ के कस्ता छन्?
समस्याहरू भनेको अब अहिले देख्दा चाहिँ अब ठिकै छ होइन। अब हामीले दलितहरूको लागि पनि अब कुराहरू उठाउनु भएको मैले जाने जति अब सुने जति जे भए पनि मैले वार्डमा लगेर अब सुनाइ नै राखेको छु। र अब हामीले यो दलितहरूको लागि भनेर अब स्वास्थ्य बिमा भनेर 1 लाख रुपियाँ छुट्याएको थियौँ। त्यो 1 लाख रुपियाँ अब उहाँहरूले दलितहरूको अब हामीले सबैलाई मिटिङ बोलाएर चाहिँ दलितहरू कतिजना हुनुहुन्छ, अब 25-26 घरधुरी लगभग हुनुहुन्छ होला होइन, उहाँहरूलाई सबैले हामीले मिटिङमा बोलाएर चाहिँ उहाँहरूको गुनासोहरू के छ, अब हाम्रो यो यति पैसा हामीले अब विनियोजन गरेको छ वार्डबाट, अनि त्यो विनियोजन गरेको अब कसरी के गर्ने त, कि बिमामै गरौँ कि अथवा कि दलितहरूको लागि केही अब सामानहरू पो लिऊँ कि भनेर चाहिँ अनि हामीले अब के अरे सरसल्लाह गऱ्यौँ। त्यो सरसल्लाह गरे अनुसार चाहिँ अनि अब हाम्रो दलितहरूले भन्नुभयो, अब सबै भेला भएर भन्नुभयो अब हामीले बिहे कार्य हुन्छ अथवा यस्तो केही कार्यहरूमा अब हाम्रो पनि दलितहरू अब ठुलै अब टोले भनौँ न, ठुलै अब घर सङ्ख्या हुनुहुन्छ, त्यसको लागि अब सामानहरू ल्याउँ भनेर चाहिँ नि हामीले अब सरसल्लाह गरेर सामानहरू ल्याएर पनि अनि विनियोजन गऱ्यौँ। त्यस पछाडि अनि हामीले अब एउटा बिहेको लागि पनि त्यो सामानहरू युज गऱ्यौँ।
भनेपछि यो स्वास्थ्य बिमा चाहिँ गर्नु भएन तपाईँ?
स्वास्थ्य बिमा गर्नु चाहिँ भनेको थियो होइन, तर अब कतिपयहरूले मान्नु भएन। उहाँहरूले भन्नुभयो अब हामीहरू कति के अरे स्वास्थ्य बिमा गरेपछि यो स्वास्थ्य बिमा गरेकोलाई चाहिँ त्यति हेर्दैन अरे भन्ने खालको कुरा पनि गर्नुभयो क्या। अनि त्यो बिरामी अब साह्रै बिरामी हुनुहुन्छ, अब त्यो बिमा गरेको त्यो पर्खिँदा पर्खिँदै अब कहिले चेक गर्न आउँछ भनेर पर्खिँदा पर्खिँदै उहाँहरूको बिरामी अब साह्रो
भनेपछि स्वास्थ्य बिमा चाहिँ त्यति प्रभावकारी हुँदैन भन्ने कुरा उहाँहरूको बुझाइ, त्यो खालको बुझाइ चाहिँ उहाँहरूले हजुर
भन्ने कुरा उहाँहरूको दलित समुदायहरूको बुझाइ आयो। त्यही भएर पनि अनि हामीले अब मान्नु भएन उहाँहरू, अब त्यही भएर पनि अनि त्यही अन्य कामहरू गऱ्यौँ उहाँहरूकै मागबाट।
अन्य कामहरू गर्नुभयो उहाँहरूकै माग बमोजिम। जस्तो यो मैले जस्तो तपाईँहरूको ओडामा यो छुवाछुतको प्रथा चाहिँ कतिको छ, अझै पहिलेको तुलनामा घट्या छ कि कस्तो छ भनिदिनु थोरै।
पहिलेको तुलनामा भन्दा अहिले मैले देख्दा अलिक घटेकै छ, निकै घटेको छ।
निकै घट्या छ पहिलेको जस्तो छ
पहिला त अब हामीलाई नै अब कतिपय अब हामी काम गर्न जाँदै होइन, अब हामीलाई अब खाएको भाँडाहरू धुनुपर्ने अथवा बसेकै ठाउँमा पनि जुठो लोटाउनु पर्ने हो त्यस्तो थियो क्या।
अहिले त्यो।
अहिले अलिक त्यस्तो छैन, अहिले चाहिँ धेरै नै सुधार आएको छ।
हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण
अब अझै सुधार आउँछ कि भन्ने चाहिँ आशा गरिरहेको छौँ। अब के हुन्छ,
हुन्छ। अब त्यो त तपाईँ एउटा पनि जनप्रतिनिधि पनि हो, त्यसका लागि पनि तपाईँको भूमिका महत्त्वपूर्ण हुन्छ नि त होइन?
हस् हुन्छ नै, अब यसमा लागि पर्ने नै छौँ भन्दै
हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। हस्।
हस्।